Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी साथीभाइहरूसँग धेरै पछि जगडोलदेखि माथितिरको सल्लाघारीको जङ्गलतिर गइरहेछौँ। अब यहाँ चाहिँ साथीभाइहरूको टोटल्ली जमघट छ, भिडभाड छ। साथीभाइहरू चाहिँ यहाँ छ। फेरि मेरा मित्रहरू चाहिँ यता छन्। सरसामान बोकेर उकालो लाग्ने हो यता।
एउटा त्यो रेनकोट जे भए पनि लिएर आऊ न, त्यो यसो उयो गर्नुपर्छ।
पानी पनि देखाइरहेको त, पानी त
त्यो र नि एउटा
पानी मन लाग्यो
भन्नु न।
बस्नु कतै कुचुक्कमा
सुरु गरौँ।
त्यो चाहिँ दिइहाल्नु नि त, बोकेर बस्छ नि त।
गर्नुपर्छ बस्नु।
होइन,
माथि
माथि छ।
त्यो चाहिँ नदिनु दाइ,
गएपछि म बोक्छु भने
मलाई यो
त्यो चाहिँ नदिनु, अरू चाहिँ दिए हुन्छ।
ल आउनुहोस् न, आउनुहोस्।
मलाई चाहिँ यो एकदम भारी सामान बोकाउनु लाग्छ, अति भारी छ, त्यही भएर यो छोरै नसक्ने मान्छे पऱ्यो, अति भारी छ सामान।
आमामा धेरै भारी रहेछ, नसक्ने मान्छे पर्यो।
यो हल्का छ, यो हल्का छ।
ए होइन, यो भारी छ, यो भारी छ।
यो हल्का छ।
ल
त्यही त भने
ल यस्तो छ। अरुण भाइ चाहिँ त्यहाँ पर्खिरहनु भएको छ एलजी सरहरूलाई, दुईजना आउने बाँकी। हामी चाहिँ अब यसरी अगाडि बढ्यो। ल हामीले बोक्ने सामान चाहिँ यो ए ल ओ गरौँ रहेछ।
यो
सबभन्दा गरुङको मामा त
ल ल ल ल लागौँ बाटो। यसरी हामी चाहिँ लाग्यौँ मासतिर, सल्लाघारीको जङ्गलै जङ्गल। ल यता चाहिँ स्टेप स्टेपवाला अखाटा बनिसकेछ, तल सडकबाट यता निस्किने। अब बिस्तारै डेभलप हुँदैछ यो जङ्गल पनि। किन मासु खानु भनेरै
मासै खाने भनेर आएको केटाहरू।
चोक्टा खान गएको बुढी झोलमा डुबेर मऱ्यो होला नि लास्टमा फेरि।
पानी परेन त्यही हो।
पानी आइरहेको छ, झोलै होला।
लास्टमा हो झोलमा डुबेर मऱ्यो। ल
के अन्त जाने
जाने भने
अगाडि बढ्यो। अब चाहिँ यस मासु बोकिया छ, कति छ थाहा छैन। यहीँ यो मासु पुरा होली खेल्ने कार्यक्रम भइरहेको रहेछ त्यता तलतिर। मेरो टोली चाहिँ अगाडि छ। बल्लसम्म बाटो आइयो, अघि त उकालै उकालो थियो, अहिले त यस्तोसम्म छ। मान्छेको भिड रहेछ आज। ल हाम्रो चाहिँ यहाँ बस्ने योजना भयो। उता यस्तो चलिरहेछ, यता पनि यस्तो चलिरहेछ। हामी चाहिँ ठ्याक्क यस्तोमा यहाँ बस्ने भयो। ल है साथीभाइहरूको जमघट चाहिँ अब सुरु भयो। तर अब कतिखेर पाक्छ, के गर्छ, के हो, कहिले हो, कता हो, बाँकी नै छ। आमामामा यस्तो पानी पर्न थाल्यो, हावा खतरा चलिरहेछ। हावा कति चलिरहेछ भन्ने कुरा चाहिँ यो भाइको टी सर्ट नै हेर्दाखेरि थाहा हुन्छ कतिको स्पिड बढिरहेछ।
टी सर्ट मात्र होइन, जस्तै उसै पर यो भाइले उडाउँछ भने
सही कुरा गरे आज।
तर फेरि मलाई जान लाग्यो मलाई।
दिनुपर्छ होइन।
अब सेकुवा कर्नर चाहिँ यहाँ बन्छ।
साइला सेकुवा
साइला सेकुवा कर्नर, सेकुवा कर्नरको नाम चाहिँ त्यस्तो छ अहिलेलाई।
भन्ने बित्तिकै त्यतिकै भाइरल नि।
ल भाइहरू चाहिँ त्यहाँनिर सेकुवा पोल्नको लागि एकदम तयार गर्दैछ। आगो फुकिसक्नुभयो, चट्ट लाएर अब टक्कसँगले सेकुवा पोलेर खानुपर्छ। आज बिदाको दिन हो, डाँडैभरि मान्छे रहेछ, सबैजना सेकुवा पोली खाने, भात पकाइ खानलाई डाँडातिर आएको छ। हामी पनि त्यसमध्ये पर्छौँ। पर चाहिँ डगीहरू दुइटा हिँडिरहेछ, मेरो भिडियोमा देखिरहेछ। ल फाइनल्ली हाम्रो मित्रहरू
यो त केटीले हाते जस्तो भइहाल्यो नि।
चाहिँ आइसक्नुभयो।
यस्तो गरे उहाँ गरे जस्तो भयो।
त्यसमा हुनुहुन्छ एलजी सर, अर्को भाइ हुनुहुन्छ अरुण भाइ।
अहिले यो भएर हो कि त्यो कोइला भएपछि क्या यसरी घरहरू बन्छ। चार्जर ल्याउँ अलिकति, दाउरा त ल्याउँ, कोइला हालौँ न सानो चाहियो।
आमामामा
पानी आउला जस्तो भयो त।
ठुलो पानी आउला जस्तो भयो, हावा हुरी आउला जस्तो पनि देखिरहेछ। सबै आकाश अँध्यारो छ। हाम्रो सामानहरू चाहिँ त्यहाँ छ। मौसमले एकदम च्यालेन्ज गरेको छ साथीभाइहरू। एलजी सर मौसमले च्यालेन्ज गर्नु त।
दाउरा गरिसक्यो, आइसक्यो यार, खतम भयो।
ल
सुरु गरेको छैन, असिना पात भइसक्यो, के गर्ने?
हो, ल स्वागत छ मेरो भ्लगमा तपाईँलाई। धेरै पछि स्वागत गर्न पाइयो।
एकदम ल अन्त आयो नि
आयो आयो आयो, पानी आयो, पानी आयो। तपाईँको टी सर्टमै पानी परिसक्यो, अब टक्क पानी चाहिँ आइसक्यो, गम्भीर भइसक्यो कुरो।
सामानै ढिलो लाग्छ।
खासै भन्नु पर्दाखेरि तपाईँले कति चाहिँ गर्नु भइरहेछ?
इमर्जेन्सीमा कहाँ बस्नु?
ल विशेष माला आयो यहाँनिर, यसमा चाहिँ खत्रै छ फेरि। ल अब चाहिँ मासु राख्ने कार्यक्रम छ।
त्यो आफैले चाहिन्छ,
मासु ए सानो खालको हो मासु, पिस कटिङ।
त्यसले पोले क्या।
ए ठिक रहेछ त।
ए झन्डै धुलो पारिदियो कप्पु। स्पिड आएर कुकुरले सबै लगेर गयो भने के भन्छ?
ल पहिलो लटको सेकुवा।
त्यसले हाल्नु न, त्यसले हाल्दा टेस्ट हुन्छ, समात्ने चाहिँ त्यसले हो क्या। त्यसले
पाएको पाएको खाइदियो। मलाई त आज हामीलाई मासु खानु नदेला जस्तो छ भगवान्ले।
तिम्रो अहिले झार्छौ भुइँमा।
ल यस्तो अँध्यारो छ कि आजको अवस्था चाहिँ गम्भीरै छ। हेर्नुहोस् साथीभाइहरू, सब मान्छे फर्किरहेछ।
हामी चाहिँ भर्खर आयौँ।
हामी चाहिँ भर्खर आयौँ, यी सबैजना रन्किरहेछ, तातेर फर्किरहेछ, कोही गुराँस टिपेर फर्किरहेछ, कोही चाहिँ बिजुली पानी खाएर चम्केर फर्किरहेछ। ल मान्छे त गुटुङ टुङ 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 फर्किरहनु भएको छ। ल
बोतल सहित गरिदिउँ, के हुँदैन बोतल
पछाडिबाट त खिच्न पाइन्छ नि होइन।
के चाहिँ हुँदैन
ल वार वार त्यसो। अनि हामी चाहिँ यता छौँ फेरि।
दिएको मायाले दिएको पर्छ नि हो।
पानी
ल
तपाईँकै लागि होला दाजु त्यो त।
त्यो चाहिँ ऊ ल्याउनु
ए भण्डारी भाइ
हजुर दाइ,
पान त
के गर्नुभएको भण्डारी भाइ?
हामी अब भण्डारी सरले बङ्गुर त पोल्न
दिएको
तर पानी त चाहिन्छ यार।
नहुने हो।
आफै मनपर्छ होइन?
भाइरल होला नि ए पुरै एकदम
चाहिन्छ।
ल केही हुँदैन, अहिले सबै बराबरी हो।
उता गर्नु
भाइरल भन्ने कुरा बराबरै हो सबजना।
के खोइ
यो योजन दाजुभाइ चाहिँ त्यहाँ फेरि पुरा कप बनाइरहेछ, योजन खलक
किन छ त कप त्यहाँ?
अन्डा खाने
अन्डा खाने।
अन्डा कसले?
योन्जन त फेरि योन्जन दाजुभाइको दाजु चाहिँ मासु नखाने, अन्डा खाने।
के ल्याएको तपाईँले? आमा यत्रो घन्टाबाट
कुन स्टाइल हो सर यो? के
50 किलो रहेछ यार,
ढुङ्गा गर्नु गएको मान्छे।
50 किलो रहेछ।
आम्मामामामा आया हो, एकजनाले यत्रो ढुङ्गा ल्याएको थियो, अर्कोजनाले सिँगै फेरि पहाडै लिएर आउनुभयो त ढुङ्गाको नाममा। ल खतरा पानी आयो अब चाहिँ फाइनल्ली। ल यता रमाइलो चलिरहेछ, भोलिको विशेष रमाइलो चलिरहेछ। हाम्रो पनि रमाइलो चल्ला जस्तो छ यहाँ। पानी आएर चाहिँ तनाव होला जस्तो लागिरहेको छ। पाक्छ जस्तो छ मासु।
पाकिहाल्छ नि, मासु नपाक्ने कुरा हुन्छ दाजु।
ए ल
म यहाँ चलाउँदैछु।
आमा पुरा गाडाङ गुडुङ गरिरहेको छ।
रुखमा त मै त होला नि अब।
यो चाहिँ लामो भयो कि उतापट्टि चाहिँ साइडमा
पुरा हाम्रो चाहिँ अहिले घर बनिरहेछ। पानी पऱ्यो भने भइपरि आउने अवस्थालाई मध्यनजर गरेर टक्कसँगले तिरपाल टाङ्दैछौँ।
ल कता जोड्नुपर्ने
पुग्दैन होला है,
हाम्रो चाहिँ यहाँ यस्तो हुन्छ है फेरि।
हामी चाहिँ पुरा गरिरहेछौँ अहिले काम।
पुरै मान्छे म तपाईँहरूकै भरमा थिएँ।
अलिक तन्का जस्तो अन्त त्यतामा
हो रहेछ, अलिक टाइट रहेछ यार। अप्ठ्यारो भयो नि त उसलाई, खास बाँध्नु पर्ने चाहिँ यता चाहिँ
भयो।
लगभग अब टेन्ट फाइनल भयो। हाम्रो चाहिँ टेन्टभित्रबाट यसरी आउँदाखेरि मासु चाहिँ सर्लक्क यसरी पाकिरहेछ। मासु पकाउने मान्छे चाहिँ फेरि मिठो मासु पकाउने मान्छे सधैँ उही पुरानो व्यक्ति सेफ।
उही पुरानो मान्छे।
मौसमले क्या दामी भइदियो फेरि। अब
मौसमले च्यालेन्ज गरेको छ अनि
पानी चट्टै त पर्दैन
टेन्ट टाँगेर हामी
टेन्ट टाँगेर हामी बस्छौँ।
पाइसकेको
होइन,
होइन, एउटा
पाक्न त किन पाएको भने यहाँ चाहिँ अब यस्तो डाइरेक्ट आगो लागेको छैन नि त, त्यही भएर पनि मजाले पाक्छ यस्तोमा र धेरै धुवा पनि खानु पर्दैन, हेल्थलाई पनि राम्रो हो भन्ने कुरा छ।
त्यही भएर पनि राम्रो हो, हामीलाई त्यो लागिरहेछ होइन।
ल ठिक छ।
पानी मात्रै नचाहिने हामीले।
सिसी पनि गर है साथीभाइ, सेरपाटो चलेर मराउला।
छैन केटाहरूले गरिसक्यो।
ल जङ्गलमा आएर देवी देवताहरूलाई पनि फाल यसो मिलाएर।
अनि यो म्याट ओछाएर उतै खाने हो।
तपाईँ यो दिने
तपाईँ चाहिँ यसरी नै सुत्नु।
ओ जस राइस
हजुर।
यो मेलम्ची पानी तपाईँ खानु चाखेको है सर, सगरमाथाको पानी कस्तो रहेछ भनेर।
ए हो, कति खोइ?
सगरमाथाबाट ल्याएको
ए ल 8848 रहेछ नि त, त्यही भएर पो रहेछ त।
8848 मिटरबाट ल्याएको यो पानी ठिकै रहेछ।
एकचोटि उठाउनु त।
होइन साइडमा साइडमा एक साइडमा यो
अनि त्यो बरोबर सर्ट निकाल्नु, बुब्रो बुब्रो
ए
बिजोग पाराले आजको मासु पोली खाने कार्यक्रम भइरहेछ।
निकालो।
पहिला चिकन मोलाउनु त्यो भएन।
एकैछिन दाजु।
सुधीर दाइ तातो पानी खोजेर ल्याउनु।
आज चाहिँ
केही हुँदैन यसले त यस्तो।
के दाइ?
ए अरुण भाइ
ए हजुर नखाने दाइ।
होइन
माफी पाउँ दाजु,
अलिअलि खानु न, थोरै के हुन्न।
तताउँदै खाइरहेको छु दाजु, तताउँदै खाइरहेको।
त्यहाँ मेसी चाहिँ पुरै बोलिरहेछ। ऊ मेसी बोलिरहेछ सेकुवा।
हाम्रो मेसी पनि छ है फेरि, तर यो अर्जेन्टिनाको खेल्दा हो।
एउटा बट्टा उता दिउँ त, एउटा
अहिले लमिन यामाल हो।
दाइ जाने
सबै हालिदिउँ नि, अलिकति त्यो उ गरेर गर्नु पर्ला है।
त्यस्तै पऱ्यो भने भरे ल्याम्पी पछि
अलिकति मात्रै पाइन्छ अब। सबै हालिदिनु, सबै हालिदिनु, अलिकति मात्रै सबै हाल्छु।
हाल्यो हुन्छ।
त्यो त आलु पनि सकिन लाग्यो।
भात पका जस्तो गरिरहेछ त।
ल त पोजै भएछ नि त।
खास त्यस्तो मिठो हो नि होइन, मलाई त त्यस्तो मिठो
त्यो त खाने हो नि दामी हो।
लाग्छ।
पोज हो नि त। ल ल ल हान हान केटाहरू। कुन चाहिँ तिम्रो चिकनको छुट्याउ त, उसको छुट्याउ यतातिर हान।
एउटा चाक दिइहालौँ त लु, टक्क अलिकति।
त्यो डस्टबिन यता पनि ल्याऊ सुदीप भाइ।
यहाँ के चाहिँ हाल्नु पर्ने एउटा दुइटा तेरो हाल्न। मेरो फेरि पाक्दैन होला, खाने कोही हुँदैन।
अचारले त
भनेपछि तेरो छेउमा भएको चिज चाहिँ हाल भने के।
टेस्ट त 10 टाइम बेटर बनाउँछ त। बासन
नुन अलिक भएको भए टेस्ट आउँथ्यो। होइन अचारमा चाहिँ यसमा चाहिँ
अचारले
अचारले गर्दा भयो केटाहरूलाई।
अचार नै हाल्दैन केटाहरूलाई।
अर्को नि छ अचार निकाल्नु न।
अचार अर्को पनि हुनुपर्ने हो, एउटा छ क्या दुइटा बुढो भएको
तिमी दुइटा ल्याएको भने होइन, मैले एउटा मात्रै ल्याएको भने।
केटाहरूलाई अचार दियो।
दाजु।
बल्ल तल्ल भेट्यो।
अर्को त्यो भाँडा ल्याउ त।
लिन्छ।
के हो?
पाउने
ल केटाहरूलाई
एकछिनपछि
भेज दामी भयो कि है, अझ अलिकति पाक्नु पर्ने। अब थाहा पायो। क्याप्सिकम स्याप्सिकम होइन, प्याज स्याज ल्याएर काटेर टक्क
हो,
चिल्ली टाइपको दाजु।
चिल्ली टाइपको यसरी पकायो भने त त्यो राम्रो मिठो हुन्छ।
मासुको टेस्ट पनि राम्रो बनाउँछ।
चिप्लो पनि हुँदैन।
त्यो गाउँघरतिर हुन्छ नि, तल बाँसले यसो थिचेर यस्तो गरेर गर्छ नि, अगाडि ओपन, अनि त्यो चाहिँ स्लोप हो, त्यो चाहिँ सही हुन्छ।
यो पनि गर्न मिल्छ नि,
यो तल झारेर
आइसक्रिम छ होइन? आइसक्रिम छ होइन? एउटा
सक्यो होला।
जाने हो र।
मिसाएर खानुपर्छ।
एलजीलाई दिने मिसाएर।
उसले खाइसकेको छ, तिमी खाऊ न।
आधी खाएको
छ
ए
आधी आधी हो नि त हामी।
बासङलाई हाम्रो लागि छ कि छैन?
छ,
ओ बियर हानेको छैन।
बियर त छैन नि फेरि।
होइन जुस।
फोन गर न, फोनमा बियर एउटा लिएर आऊ भन न,
अँ ए भाइ, हामी त यता आउनै आइपुग्नु लागिसक्यो भन्छ।
दुइटा लिएर आऊ भन न, पैसा दिन्छु भन न। को खाँदा उ त्यो अर्को भाइ
ल thank you भाइ।
अब चाहिँ बियर नखाउँ होला दाजु।
होइन, मैले ठिक छ।
मिक्स धेरै पो हुने भयो त जुसहरू त।
बियर दुइटा भन न पासाङ, फोन गर न, पैसा दिउँला न।
दुइटाकै नम्बर छैन मसँग।
तिनीहरू पुगेर फर्क्यो होला।
गन्थन गर्छ नि एउटा केटी भेट्यो भने त यहाँ
दाइले त छुयो भने पाप लाग्छ दाइ।
खोइ
होइन।
ल चियर्स।
म चाहिँ एउटा लिन्छु, म चाहिँ लिन्छु।
चेयर्स।
ए चियर्स।
गाह्रो छ, गाह्रो छ।
तातो चाहिँ खानुपर्ने ठाउँ रहेछ। कुन चाहिँ ल्यायो तोङमा भन्दै थियो बरु त्यो चाहिँ भाँडै ल्याएर आएर पानी तातिहाल्थ्यो।
भण्डारे ऊ
भण्डारी दाइ कत्रै पानी पर्छ।
भोलि त त्यत्तिकै खाइ देखियो।
लास्ट टाइम पनि किनेको थियो कि हामी क्याम्पिङ गर्छौँ।
भुप्रोको मासु पाक्नु लाग्यो।
चिकन चाहिँ बाङ्ला होला रे।
त्यो पल्टा छैन होला एउटा तलको चिकन
चिकन पोर्क प्याकिङ गरेर यहाँनिर भुप्रोमा मासु
त्यो त पल्टाउनै परेन नि, दुई तिनवटै
माथिबाट
पाकिरहेको छ अहिले 2-3 थरी
के हेर्नु, पल्टाउनु नपल्टाउँ है
त्यस्तो छ।
यो माथिको चाहिँ पल्टाइ पर्छ, माथिको चाहिँ पल्टाउनु पर्छ, माथिको त पल्टाउनु पर्छ।
कि माथिको चाहिँ पल्टाउनु पर्छ। ओके बोस। सिल्भर छैन फेरि।
ल मासु पल्टाउने कार्यक्रम छ अहिले चाहिँ। एक पोका मासु पाक्दैछ यहाँभित्र।
पाक्यो जस्तो लाग्यो, कुन चाहिँ पाक्यो पायो।
चिकन यो होइन, कुन चाहिँ हो?
चिकन कुन कुन हो अहिले त्यो
खोलेपछि थाहा हुन्छ।
के पाक्दैछ यहाँ चाहिँ फेरि?
होइन होइन पर्दैन त्यो अहिले फेरि यता लाथाङ लुथुङ हुन्छ।
हुँदैन।
लामाहरू बस्छ त दाइ, त्यस्तोमै बस्छ जस्तो लागिरहेको छ।
पानी के पुग्छ? तातो पानी खाने होला नि त। पानी पो तताउनु भयो। के खसी बोलाउनु ल्यायो त?
दाइ
के हो चाउचाउ?
ल यहाँ त घ्याम्पै हानिरहेछ त फेरि। हट, पेट फुट्छ है।
कसैले नदेख्ने गरी।
कफी पनि लिएर आएको छ।
तिनवटा मात्रै हो, अर्को बटन
त्यही हाल सबैलाई भइहाल्छ।
बवाल छ, मिठो छ दाइ।
सबै खतरा हो नि। अनि खाइरहेको मान्छे कहाँ बोल्छ त? यसरी खाइरहेछ, झ्याप झ्याप बजाइरह। अन्डा चाउचाउ, अन्डा पनि यत्तिकै डल्लै पोलेर खायो। अनि फेरि अन्डा पनि चाउचाउ पनि अन्डा चाउचाउ त्यहीँ फेरि पोलेर पकाएर खायो। आइडिया त अनेक रहेछ नि खानालाई त
खाने खाने मुखलाई जुङ्गाले छेक्दैन दाजु।
भनेको हो रहेछ। ल होइन त भण्डारी भाइ।
हो दाइ, हो हो।
ल एउटा यस्तो भएर पुवाल पनि परिसकेको छ।
तर तिनीहरूको
अब यतातिर एक टोली चाहिँ यता छ।
लाइनै।
अलिक नजिक, अलिक नजिक।
एकचोटि त्यही माथि राख्नु
ल यही
ल्याएन झन्।
भकभक उमाल न हो कफी त यार। हो समात है, समात।
समाएर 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 समाएर
त्यो चिप्लिन्छ।
म समातिरहेको छु, यसरी उठाउँछु नि त म, के भयो त?
ए केटाहरू, ऊ त्यो भाँचिसकेछ खुट्टा, अनि कहाँ त्यत्तिकै फ्याट्ट गरेर हुन्छ।
मैले यहाँ समातिरहेको छु नि त।
ठिक छ, समातिरहेको छ।
हाल्न हाल्न हालिहाल्नु न उम्लिएको बेला।
हाल हाल
खोलाइ छैन।
बाहिर आयो धुलोले, धुवाले, के अरे हावाले।
यति भएपछि भइहाल्यो नि।
ओहो ल
ल्याएर थाप्नु पऱ्यो नि।
ए
बाहिर आयो भन्नुहुन्छ नि यार, गरिदिएको नि हामी। ओहो ल यार, सेतै भइसक्यो दाइ, दुध धेर भएर हेर्नु न यहाँ।
पुरै भयो क्या?
सेतै भयो।
पानी हालौँ, पानी थप लाग्छ म।
पर्दैन पर्दैन,
पानी आइरहेछ, सर साउन्ड सुन्नु होला, यहाँ पुरा पानी परिरहेछ।
अघि चाउचाउ कसले ल्याएको यहाँ हालिहालौँ न।
चौचौ त छ न।
चाउचाउ मान्छेले खाइसक्यो, तिमी अहिले दुईटा चाहिँ
हामी चाहिँ यहाँ कफी बनाउँदैछौँ।
त्यो हाल्नु पर्दैन, ठिक छ।
छ होला।
त्यो उम्लिँदा माथि आउँछ कि एकछिन।
हो
तपाईँहरू घुम्न जानुभयो अनि अङ्गुर भ्याउने भइहाल्यो नि।
त्यति भन्दै आजको पिकनिक सकिएको घोषणा गर्दछौँ।
पानी दह्रो पऱ्यो।
खै यता ल्याउनु फ्रुट, तपाईँ एक्लै हानिदिने।
हो आधी आधी मात्रै।
आधी पुरा नहाल न।
होइन होइन, अहिले आधी आधी सबैलाई भाग लाउने अनि मात्रै।
चुलाबाट जुम गर्नु न, चुलाबाट जुम गर।
अहिले नखाऊ है, जुठो नहालौँ है।
चुल्हा त हाम्रो यस्तो छ नि फेरि,
चुला चाहिँ चराको बच्चा जस्तो छ होइन।
तर काम चाहिँ राम्रो गर्छ फेरि।
अब अरुण कफी खाने कि तातो पानी खाने?
दाइ दुइटै खाने, बरु कपको पैसा तिर्ने।
उता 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 भाइलाई दिउँ।
कप त फेरि यहाँ माथि आउँदा महँगो छ नि,
कप चाहिँ मलाई यता माथि गरौँ न, कप चाहिँ माथि गरौँ।
हेर्दै हेर्दै
कप चाहिँ महँगो छ है।
पुग्छ क्या सबैलाई पुग्छ भने तेरिका।
पुग्छ क्या, पुग्छ, भरिभरि पुग्ने।
एल सर
खानु
ल्याउनु नि त अब खाउँ न,
किन खाने?
कप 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 माथि गरौँ।
अर्को पाइएन बट यसैले चित्त बुझाउँ आजलाई।
कप खै कसलाई पुगेन कप? कसलाई चाहिँ कफी पुगेन?
ल पुग्यो।
अघि जुस खाएको,
भाइ कफी खानु।
कसलाई कफी पुगेन? कसलाई कफी पुगेन? कफी खाऊ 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 न, खाऊ न।
कफी जाडोमा कफी
ल thank you. अब कफी खानुपर्छ।
यहाँ अहिले बढी भइसक्यो।
सबैलाई पुग्ने गरी बनाएर छ।
धन्यवाद।
ल ल ल एकजना कसलाई पुगेन?
चियर्स दाजु, चियर्स गरौँ न।
ए सरी,
थप्ने
हुँदैन भने केही।
ओहो, यो त बियरको भन्दा धेरै ठुलो भयो त।
के चाहिँ
बियरले जित्यो, ए कफीले जित्यो त बियरलाई दाजु।
है, जिताउनु पर्यो नि त।
हो थप कसलाई पुगेन?
थप कफी
अझै थप्नै पुग्यो।
हामीलाई नदिने कफी भन्दै बाँड्न थाल्यो थियो।
कफी त मस्त पुग्यो त।
तिमी खोइ त
ल कफी खानुहोस् है।
के भन्छ?
एलजी सर
Coffee red wine.
कस्तो हे
खाना खानु ल।
यहाँ छ नि,
यहाँ छ, यहाँ छ,
होइन होइन, यो ल्याउ न।
ए खाउन हो यो।
ल फाइनल्ली लास्ट लट हाम्रो मासु, विभिन्न प्रकारको खानेकुरा पाक्यो। प्याकिङबाट चाहिँ खतरा गरी निस्किँदैछ है।
अब यहाँ हामीलाई थाहा छैन कि कुन चाहिँ चिकन हो कुन चाहिँ पोर्क हो।
चिकन
हो त्यो
यो पोर्क होइन, असिना र पसिना।
ल मासु त खतरा भयो जस्तो छ नि त।
असिना र पसिना आउने समय होइन।
पाकेछ दामी।
पाएको त
पाकिसक्यो।
यो पाराले रहेछ नि पकाउने तरिका त, डल्लो बनाएर हालिदिनु।
मैले उहाँ चाउचाउ पकाएर खाइसक्यो,
यसरी
अन्डा पकाएर खाइसक्यो, चाउचाउ पकाएर खाइसक्यो।
अन्डा चाउचाउ सके रस हुन्छ नि त।
टक्क रस
अझ राम्रो पो हो यो त। ए हो, यता यो
अर्को प्लेटमा अर्को
त्यसमा हाल्दैन हो के अरे,
चाख्छु ल।
यता यस्तो खतरा भइसक्यो यहाँनिर मासु पाक्ने व्यवस्था त।
यसलाई यहाँ राख्ने पनि एउटा
पानी पनि आयो निकै अब ठुलो। ल सरर गइरहेछ। हाम्रो टेन्ट चाहिँ यहाँ छ, त्रिपाल। हाम्रो एलजी सर यहाँ हुनुहुन्छ।
पानी झरो गएर आइयो,
बिजुली पानी छैन अब।
बिजुली पानी खोजेर गइयो, भेटिएन।
यो भित्रको विशेष चाहिँ एकचोटि चाखिहाल्नु मन लाग्यो मलाई त।
बबल भएको हाम्रो दर्शकवृन्दलाई पनि देखाइदिउँ। बदल कस्तो छ सर? बदल
दुईटा भाँडामा हालौँ न,
बदल असम छ। हाम्रो बडीगार्डलाई
साह्रै मिठो पो भयो त।
ल ल ल आयो ल।
हो, त्यो चाहिँ एउटा चाखौँ त
ग्यास पनि अर्को
मिठो होला कि।
मिठो त यही रहेछ ल। मलाई म चाहिँ पल्कियो भन्दा पनि हुन्छ।
ल उता लगाउँ, माथि माथि लगाउँ, माथि लगाउँ।
कस्तो क्रिस्पी जुसी
अब त्यो सबै सँगै बस्छ त।
दामी छ।
एउटामा भइहाल्छ नि।
होइन दाइलाई चाहिँ उ गर्नु न।
हुन्छ।
ए हो र,
ए हो।
यसो गरौँ न,
ल सबैले मोबाइलको बत्ती बालौँ।
हुन्छ के?
चिकन हो कि पोर्क हो, मनोज दाले चाख्नु दिइहाल्नु न।
ल हेरौँ, पोर्क बवाल भएको छ।
ल चिकन यता।
बङ्गुर मिठो भएछ। यता लुगामा चुन्छ है,
खुसी लाग्यो त दाजु।
साह्रै मिठो भएछ।
खुसी नमान धेरै। ए अचार हालौँ न, अचार।
ल
सरी
चिकन त कसले खानु मानेन? यहाँ माथि राख्नु, यहाँ माथि राखौँ।
सबै हाल्छु है त यो।
यहाँ अहिले उम्रिएला नि फेरि।
हुन्छ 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 यसमै हाल्नु
यहाँ छोडिदेऊ, छोडिदेऊ न, यहाँ छोडिदेऊ।
पोल्छ हो बुढा।
अब किन हाल्नु पर्यो, सकिसक्यो।
अनि अचार कसलाई चाहियो त?
हामी चाहिँ यता
गाजर पनि रहेछ यहाँभित्र।
पेटमा हालिदिउँ एकैचोटि।
दाइले।
अलि पानी त्यहाँ तताउनु पर्ने क्या।
पोर्क दामी भएछ।
यहाँ बस्नु मलाई यिनीहरू।
हाल्नुपर्ने चाहिँ पोर्क रहेछ कि।
मलाई टेन्सन भयो त, किन भयो? उसले त खाँदै नखाने भने त यो खाइहाल ल।
के भयो? म त देब्रे टिप्दैछु दाइ।
होइन
जङ्गलमा चाहिँ पोर्कै मिठो हुने रहेछ कि।
यो खाउ न एउटा सिधाउ ल।
खाऊ।
ल एउटा
सितन खोइ त नि? ए सितन रे, उयो चाहिँ झोल।
चिकन चाहिँ अलिकति टेस्ट गरिदिउँ।
चिकनको लागि झोल अब पाइएन।
उता फेरि अर्कै पारा रहेछ एकजनाले।
ए सब सिद्धिएछ त। यहाँ हाल्न उ त्यहाँ छ त खै। ए यहाँ त हालिदिनुहोस्, यहाँ हालौँ न।
के आएको थियो
अचार अचार अचार। ओ भाइ खाऊ न, कहाँ खाएको?
भाइ? खाऊ खाऊ।
को हो यो मासु झार्ने?
नलजाउनु हो ब्रदर।
म होइन।
उसलाई आनन्द
मलाई चाहिँ
ल खामै खाम।
कता गयो?
अब यो चाहिँ अन्तिम अन्तिम हो चिजबिजहरू। ल अब यो चाहिँ
पोर्क मिठो रहेछ यार।
सुदीप दाइ तपाईँको साथी रहेछ नि त।
हो तेरै साथी, तैँले चिनेछस् होइन, त्यसो भए तेरै साथी।
तपाईँको फोटो नि छ, म देखाइदिएँ तपाईँको त्यो साथी जङ्गलको।
त्यहाँ पर चाहिँ एकजनालाई बोक्नै पर्ने अवस्था देखियो। ल अब चाहिँ मासु पनि मस्त खाइयो, पानी पनि खतरा पर्यो।
लाग्यो।
अब फाइनल्ली
हजुर
ल सबै यो सर फोहोर चाहिँ टिपटाप गरेर सरसफाइ गरेर बाटो लाग्नुपर्छ।
के भन्नु?
ल पुरै अँध्यारो छ। हामी चाहिँ यसरी मासु पोली खाएर झर्दैछौँ ओह्रालै ओह्रालो साथीभाइहरू सबैजना। ए काठमाडौँ त्यस्तो देखिरहेछ सहर। ओ माथि अरुण भाइ त त्यो झिलिक झिलिक बत्ती बालेको ठाउँतिर हुनुहुन्छ। अनि ल आजको भ्लग चाहिँ यति नै। अब फेरि अर्को भ्लगमा भेटौँला। ल बाई बाई गाइज।